Good morning guys, welcome back to my video. अनि आज चाहिँ हामी सबैजना मिलेर भुजुङ खोला जान लागेको, सबै फ्यामिली, मम्मी, बाबा, आथे, आजी, बाजे, बहिनीहरू, भाइहरू, दिदी, भेना सबैजना रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ आइपुगेँ भ्यू हेर्नलाई। हेर्नु न कस्तो राम्रो टक्क लाएर शीतलो छ दिन, यता त जाडो नै छ पानी परेर। ल यस्तो छ यताको भ्यू। बिहान उठेर ठ्याक्क हेर्दा रमाइलो आनन्द हुन्छ जे होस् यहाँ तल बस्यो भने चाहिँ। अब सबैजना हामी जान्छौँ रेडी भएर। के बनाउनु लाउनु भयो अङ्कल? के बनाउनु लाउनु भयो? मन्दिर? ए अङ्कलले त घरमै बनाउनु भयो त है, कस्तो राम्रो। आइसमा, वाउ, अङ्कलले त सबै घरमै बनाउनुहुन्छ। हेलो, नमस्ते आइसमा। नमस्ते, नमस्ते गर ल, पहिला नमस्ते गर अनि भन्छु। नमस्ते। सन्चो भयो? यो तिमीलाई खिची खिची गर्ने, तिमीलाई खिची खिची गर्ने। जान लाउनु भएको भएन? ल ओके, छिटो रेडी भयो है प्रिन्स। मेरो हामी त यसरी एउटै आँगनमा छौँ सबैजना, कति रमाइलो हुन्छ कि। बाजे के गर्नुभयो? टिभी हेर्नुभयो? ल बाजे हेलो भन्नु ल।
हेलो।
खाना खानुभयो? ए ल ल ल। यता चाहिँ हाम्रो कार्टुन बाजेको घर, यो चाहिँ कान्छी आमाहरूको, तल उज्जवलहरूको, अनि यो चाहिँ लुम्ले। रमाइलो ह। ल हाम्रो आथेको फुलहरू, यो चाहिँ खुर्सानी। यता चाहिँ जिम्बू अनि के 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 छ आथेले रोप्नु भएको। भ्यू हेर्नुहोस् गाइज।
हेलो गाइज, आज हामी पोखरा जानेछौँ अनि शुभयात्रा हेर्नु होला हाम्रो निमा दिदीको vlog. Thank you, bye bye, tata.
अब हामी केमा जाँदैछौँ त नि प्रिसान, भनिदेऊ न सबै साथीहरूलाई।
हामी जिपमा जाँदैछौँ तपाईँहरू राम्रोसँग हेर्नु होला, राम्रोसँग हेर्नु, मजा गर्नु,
अनि राम्रोसँग हेर्नु होला, रमाइलो गर्नु होला,
रमाइलो गर्नु होला।
अब यो लिएर बोल नि त केही केही। अब तिम्रो अब आज के थियो स्कुल?
आज मेरो के अरे
ओरिएन्टेसन थियो,
ओरिएन्टेसन थियो अनि के अरे छुट्टी माग्यो अनि भोलि भोलि म भोलि जाने।
तिमीलाई क्वेसन सोध्छु है, एक्जाममा के भन्नु ल? Introduce yourself Prashant.
Good morning everyone. Today I'm going to introduce myself. My name is Prashant Gurung. I'm 7 years old. I live in Kare. I am a student. I read in class 1. My school principal name is Raju Prasad Dahal.
My school's name is Balbandi Secondary School. My father's name is Manu Gurung. My mother's name is Kisim Gurung. My sister name is Unnu Gurung. My brother name is Uttam Gurung. My के अरे, my फुपू name is के अरे?
के हो फुपूको नाम?
मम्मी, फुपूको नाम के हो?
इच्छा गुरुङ। इच्छा गुरुङ।
इच्छा गुरुङ हो?
हो कि? My फुपू
स्याङ्जाको के मम्मी? लक्ष्मी गुरुङ।
अनि यसलाई त स्याङ्जावाला फुपूको याद आउँदो रहेछ। हो।
Bye bye, tata, good
Thank you guys, thank you for watching भनिदेऊ न।
Thank you for
अनि मलाई एकदम बेस्ट विसेस दिनु मेरो इक्जामको लागि भन न।
मलाई बेस्ट मित्र दिनु मेरो इक्जामको लागि।
हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला।
हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला। Thank you.
डुमडुम डाँडा।
डुमडुम डाँडा।
अनि अर्को के अरे?
यहाँ करत हुन्छ।
अर्को के अरे? ट्या ट्या के अरे?
Do do D D D D D D डा डा do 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 D D D D डा मेरीमा।
अनि अर्को डायलग बनायो भनिदेऊ न।
पक्र ले बहन के लड़को पकड़ो पकड़ो, बहन के लड़को पकड़ो।
अरू अरू डायलग।
कैसे कैसे लोग रहते हैं।
कैसे कैसे।
डुम डुम डाँडा।
ल बाई, फाइनल बाई गरिदेऊ।
Bye bye. अब हामी जिपमा देखाउने छौँ। शुभयात्रा।
शुभयात्रा।
मम्मी, आज टाइम हो।
आयो, प्रिसानले हँसाउँछ नि। सबैजनालाई नमस्ते भन न।
नमस्ते।
ल, उताबाट हिरो स्टाइलमा हिँड्दै आउन।
नमस्ते। फोन गर्नु भन्नु नि दिदी, फोन गर्नु।
ल, तिमी बोल है, फोन गरेर आइपुग्नु भयो भन है। ल जाम बाजे, ल रेडी हुनु। ल फोन दिनु। त्यो नचलाऊ है, त्यो माइक नचलाऊ।
बहिनी।
हेलो दाइ।
हजुर।
हिँड्नु भयो भन।
हिँड्नु भयो?
म त यहाँ आइसकेँ तिम्रो घर।
ए ल, आइपुग्नु भयो?
आइपुगेँ बहिनी।
ल अब हामी आउँछौँ भन न।
ल अब हामी आउँछौँ।
बाई।
मम्मी आइसक्नु भयो रे, आइसक्नु भयो रे।
ल गाइज, हामी चाहिँ अब यहाँदेखि हिँड्यौँ। हाम्रो गाडी। हेलो।
हेलो।
आइपुग्नु भयो हाम्रो सिङ्गम दादा।
अन करेक्ट टाइममा हो नि दादा फेरि जहिले नि।
करेक्ट टाइममा।
म त मालदिदी कहाँ बसेको एकछिन।
हामी आइपुग्यौँ गेट। अनि मम्मी, बाबा, भेनाहरू चाहिँ उसमा हुनुहुन्छ। बाहिर आइपुग्यौँ हामी लामाचौक। उन्नु र म त पछाडि आनन्द भएको छ। ल मम्मीहरू पनि।
पानी नआओस् भनेको त हेर नि झन्।
केही नहुन्न।
पानी आयो।
Let's go. पेन्चु खै दिदीहरू?
खै बाबु।
म्याम आउनुहोस्।
छाता निकाल्नु दिदी।
बाटो कस्तो लाग्यो भेना? इजी छ?
अहिले त बाटो अलि उस भएको है, बिच बिचमा कति राम्रो बनाएको।
नितु भेनालाई नि ओढाउन। ल यतिको माया गर्ने छोरा चाहिँ हुनु पर्यो है। कति धेरै हो। अँ हेर्नु त कति धेरै माछा। ओ my God, यही हो हामीले खाने। ल आउनु दाइ। ल मिनी पुल, यहाँ पनि छ माछा। वासरुम जाने हो?
सो गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ रेनबो ट्राउट। अनि हामीले चाहिँ अर्डर गऱ्यौँ 3 केजी ए 4 केजी फ्राई माछा अनि 3 केजी चाहिँ ग्रेभी अनि ढेँडो खाना सबै। यसरी पो बसेछौँ हामी त। प्रिसनले चाहिँ के खाने रे? प्रिसन, तिमीले के खाने भनिदेऊ त। मोमो। प्रिसन त फेरि मोमो लभर पो हो त। यसरी बस्छ। फिस मोमो खान्छ प्रिसन? होइन, गोबी त अरे।
सो हजुरलाई युके बस्न मन लाग्छ कि यहीँ रमाइलो भएको छ मेरो फ्यामिलीसँग?
यस्तरी क्यामेरा अगाडि यस्तो क्वेसन सोध्यो भने त मैले फेरि डिप्लोमेटिक आन्सर दिनुपर्छ फेरि।
I know, half and half है।
ल ल ल, उस चाहिँ आन्सर चाहिँ मेरो वेमा चाहिँ मलाई बस्न चाहिँ युके भन्दा नेपालमा बस्न मन लाग्छ।
या, मलाई फेरि बस्न चाहिँ युकेमा बस्न मन लाग्छ भन्ने कि होइन बारे, दुईतिरै मिस भएछ। स्पेसली मेनली फ्यामिलीले गर्दा होइन बुढो?
स्पेसली हामीले गर्दा।
या, अभियसली।
ल, ओके, बाई भनिदियो। Bye guys. यहाँ चाहिँ पुरै सानो सानो माछा रहेछ। यहाँ त सानो रहेछ नि त माछा। अँ। कति धेरै है यहाँनिर। पहिला त कति ठुल्ठुलो थियो नि, यता रहेछ ठुलै।
आइडिया भने चम्चा कता छ?
ल आइपुग्यो हाम्रो फ्राई फिस।
निमा अर्डर गरिदियो ड्रिङ्क?
अँ, गरिदिइसक्यो।
चटनी यहाँ धेरै भइरहेको छ।
ल खानु है, खानु।
ओके, आफूले पनि।
ल दाइ है, ल बाजे। प्रिन्स, प्रिसन हातले किन खाएको? त हो। सबैजना पहिला खाना नखाने रे। पहिला कहाँ जाने रे बाजे?
माथि।
इकोमा होइन? पहिला इकोमा जाने, खाना चाहिँ पछि आएर खाने भन्नुहुन्छ क्या।
केमा जाने हामी? हेलिकप्टरमा?
हेलिकप्टर बोलाम। पानी पऱ्यो के अरे? कति अघि ढिलो गर्ने हिँड्ने भनेपछि त स्याटै। पानी पर्यो गाइज, आजको दिन होल डे नै झरी भयो। पहिला म त रेनबो ट्राउट, यो चाहिँ के भन्छ अरे, रेनबो ट्राउट पुरानो भयो नि त। अनि उता त्यो इको वाटरफल कि के छ, त्यो चाहिँ एकदमै भाइरल हो टिकटकहरूमा। अनि मम्मीहरूले आथीहरूले देख्नुभएछ, खालि त्यहीँ जाने भन्नुहुन्छ। हामीलाई चाहिँ फेरि यहीँको मिठो लाग्छ। अनि यहाँ खाएर त्यहाँ चाहिँ हल्का ड्रिङ्कहरू गरेर आम्ला नि त भनेर हिँडेको। ल एकदम लेट के, छिटो छिटो झ्याप झ्याप हिँडौँ न। फेरि वासरुम गयो। एकदम लेट के, झ्याप झ्याप हिँडौँ भन्यो है, लेट के झ्याप झ्याप हिँडौँ भन्यो, फेरि गयो। आते मम्मी बाबा त वासरुम जानुभयो।
I know, अघिभरि त्यहीँ बस्यो।
ओए दुईजना त वाइट वाइट। मलाई ओढाउनुहोस् प्रिन्स, तैँले कान्छी दिदीलाई मात्रै ओढाउने हो?
ओढाइदिइहाल्छ नि है।
ओढाउँछस् कि ओढाउनुहोस्? सबैभन्दा धेरै माया कसको लाग्छ?
अनेस्टली मम्मीलाई मैले सोधेकै छैन।
मम्मीको।
हामी तिनजनामा?
तिनजनामा।
तिनजनामा सबैलाई बराबर।
अनि
अलिकति बेसी?
त्यस्तो भन्यो भने फेरि मलाई घर गएर पिट्छ।
कसले चाहिँ पिट्छ?
भन्दै भन्दै बाबु।
सबैभन्दा धेरै माया कि अलिकति बेसी हुन्छ नि त। अब तिनवटा दिदीमा पनि एउटाको माया अलिक बेसी लाग्छ भन्ने हुन्छ नि त, हुँदैन त्यस्तो? अनि मम्मी
ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी, त्यही सिपको प्रयोगले
देशलाई उठाउनु छ माथि।
रे।
सबै यो बाहिर गएकोहरू आउँछन्। हामी चाहिँ
ट्राउट माछा ट्राउट फार्म,
खाएर, ट्राउट माछा खाएर
अब
इको वाटरफल जाँदैछौँ घुम्न।
जाँदैछौँ।
मम्मीले चाहिँ टिकटकमा देख्नु भएर के अरे मम्मी जानु मन लाग्यो।
जानु मन लाग्यो।
पुरा एसी चलाइदिनु न, गरम भयो।
नयाँ ठाउँमा।
अनि त्यहाँ चाहिँ यस्तो भयो कि खास त्यहीँ खान जानुहुन्थ्यो कि होइन, तर यहाँको चाहिँ एकदमै बेस्ट भन्ने भयो कि होइन, gold.
Old is
त्यता कस्तो छ होइन?
त्यताको रिभ्यू यताको भन्दा अलिकति कम छ, त्यही भएको भएर यतै आएको। कस्तो लाग्यो त नि हजुरलाई? अब फ्राई त खानुभयो नि त, कतिचोटि आउनुभयो त्यो भन्नु त पहिला?
फ्राई। म त तिनचोटि आएँ नि।
तिनचोटि आउनुभयो?
दिदी भेनाले एकचोटि होइन, बाबुले, अनि एकचोटि आरतीसँग, एकचोटि बाबा र म।
अहिले त चारचोटि भयो नि त अनि अहिलेसँग गरेर।
अहिलेसम्मको होइन।
सो गाइज, हामी चाहिँ यहाँ इको वाटरफल इको भिलेज आएको। अनि हामीले चाहिँ 1000 रुपिस पे गर्नुपर्ने रहेछ यहाँको चाहिँ। अनि पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ ट्याक्क 1000 रुपिस पे गरेर इन्ट्री फी है वाटरफल इकोको। पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ त्यस्तो भयो। ठिकै छ, केही भएन होइन। ल हिँड्नु हिँड्नु।
माथि झर्नामा जानु मिल्छ नि।
अँ।
बाजेलाई उता त्यहाँ छ त्यसले।
आएको मान्छे बाजे हो के अरे होइन, बाजेले चिनाउनुहुन्छ हामीलाई।
बाजे त पहिल्यै आउनुभएको छ।
ल हामी आइपुग्यौँ वाटरफल इको भिलेज। भित्र बस्नु न, ल त्यहीँ बस्नु। Let's go. मलाई कुरेर बस हँसाउँछ मम्मीले।
ठिकै छ भने बसौँला, पहिला आफू बसौँ।
ल बस्नु बस्नु बस्नु।
आउनु आउनु, ल बस, अटिने ठाउँ रहेछ नि, खुल्लै रहेछ है।
केही गरी अट्टेन भने म यहाँ माथि बस्छु कि।
कहाँनिर? ल बस्नु त।
माथि के
ल बस्नु।
म त बस्दिन्छु फेरि।
बाजे आउनु। हजुर खिच्ने होइन कि यहाँ बस्ने, पानीमा रुच्नु भयो।
अङ्कल बस्नु, बस्नु अङ्कल, म यहाँ छु सबभन्दा माथि।
ठिक छ बाजे? ल आउनु, यहाँ बस्नु। फोटो खिच्ने होइन के?
ए फोटो खिच्ने होइन, आउनु।
यहाँ बस्नु बाजे, यहाँ।
हो तिमीहरूले फोटो खिच्छ।
ल बस्नु न, झन् यस्तो ह्यान्डसम भएर आँखा बाजे।
अनि बाजेले कार्टुन बाजे भन्ने फोटो खिच्दैन मान्छे।
अनि
हेलो, छोटी कता हो?
म त चिम्पन जस्तो।
हेलो, खोइ आवाज? यत्तिको जोस चाहिँ हुनु पर्यो है। कि भोक लागेको हो र?
झन् बाबाले त हो।
भोक लागेको हो?
पेट घटाउन आएको झन्।
पेट घटाउन आएको, खोइ त एनर्जी नै छैन कसैको।
एनर्जी त माछा खाएर आएको टन्नै छ।
ल हेलो,
हेलो,
रमाइलो भएछ?
रमाइलो भएछ।
आफू नि बसौँ न, मैले लिइदिनु पर्छ नि तिमीलाई।
होइन ठिकै छ।
पानीमा
शान Welcome.
कति दिन लाग्छ? 3 दिन? कति
खानुहोस् त।
बाजे अहिलेको बचेको लिएर आएका हुन्छ नि, एउटा बोतल हालेर अहिलेको बचेको क्या खाइसक्नु भयो?
ल हामी चाहिँ इकोमा आएर खायौँ आइसक्रिम। बाबा र बाजेले मात्रै खानु भएन, कृष्णले खाछ।
आफूले खुलेर भन्नु पर्यो होइन, कुन चाहिँ दिदीको धेरै माया? ल छातीमा हात राखेर माया त सबको छ होइन, कुन चाहिँ दिदीको अलिकति बढी अलिकति कम हुन्छ नि त?
दाइ यो क्वेसन नि अघि मैले भर्खर सोधेको थिएँ क्या।
होइन स्योर भन्नु पर्यो, आज हामीले सुन्न चाहन्छ आफूबाट।
ल ल ल ल
कुन चाहिँ दिदीको सिधै भन्नु पर्यो, डाउट छैन, दिदीहरू सबै हुन्, त्यति नै माया छ, तर अलिकति धेरै माया कुन दिदीको?
होइन, माया त सबलाई लाउँछ, अहिलेको हालमा द्वन्द्व त हुन्न, माया त सबलाई होइन नाति।
अनि अलिकति धेरै थोरै होइन, द्वन्द्व हुन्न, हामी केही भन्दैनौँ। म मिलाउँछु, म कुरो मिलाउँछु होइन, भन्नु पर्यो सिधा कुरा। ल सिधा कुरा जनतासित होइन, थोरै भन्नु पर्यो नि त पर्सेन्टको हिसाब।
अहिले अलिकति फेरि अरू अलिकति निसो के अरे तिमीहरूले घुमाउनु ल्याएको हुन्छ नि, उसको कमाइ भएर ल्यायो, आज क्या आज अलिकति फेरि माया लाउँदा लाउनु भनेको होइन।
होइन 98 79 100 ल माया त 100 हुन्छ नि त, 100 कुन दिदीलाई, 79 कुन दिदीलाई, 98 कुनलाई, तिनवटा दिदी होइन। ल ल भन्नु पर्यो, ल सिधै भन्नु पर्यो, ल चुज
किन घुमाउन ल्यायो नि त,
नभए चित्त थुत्ने हो, स्योर हो, अहिले बनाएर नि चित्त थुत्ने हो। ल भन प्रिन्स भन त बाबु, भन त ल। 98 79 100 ल
सबैको बराबर।
त्यो हुन्न, बराबर त सबैको बराबर भनिन्छ नि, बाबा आमाको माया नि बराबर हुन्छ नि, अलिकति बाको बढी लाउँछ भन्थेँ क्या मैले, थोरै क्या। ल भनौँ त ल।
आजको त्यसलाई निसु
भन भन, ठुल दिदी, माल दिदी, कान्छी दिदी,
बराबर हो।
कुन दिदी भनौँ न, अब यस्तो लजाउनु भने सिधै भनिदिउँ क्या, हामी केही अब मन कोही दिदीलेहरूले दुखाउनु
केही हुन्न, हामी मन दुखाउँदैनौँ।
बराबर त हुँदै हुन्न क्या त्यहाँ, बराबर
घुमाउनु आयो भने त्यो दिनलाई फेरि नितु भयो
होइन। दूरीको हिसाबले भन्ने नि अब अलिकति माइल दिदी अलिक टाढा, जेठ दिदी उता, कान्छी दिदी जान चाहिँ कान्छी दिदी भन्न पाइएन, फेरि मनदेखि भन्नु पऱ्यो।
भोलि भोलि उन्नतिले ल्याए पनि हामी उन्नति हो, वान डे। नत्र आएपछि बराबर
भन न बाबु यार, यस्तो
बराबर हुन्छ,
बराबर छ,
बराबर त हुँदै हुन्न क्या कुनै हालतमा।
धेरै समयपछि
हामीले त्यसरी पनि सोधेको छैनौँ, हामीले त्यसरी सोधेको छैनौँ। भोलि ठुलो दिदी गएपछि माल दिदी भन्ने कुरा नि आएन, अहिले सबै हुँदाखेरि भन्नु पऱ्यो।
पहिलोचोटि ठुलो दिदी जाँदा यति त रोन यो
हो भनेपछि अलिकति माया बढी ठुलो दिदीको रहेछ।
आज बराबर हो नि है नाति,
बराबर त हुँदैन
होइन। आज वानली वान डेको लागि
आज भनौँ त प्रिन्स, ल भनौँ त
आज सबै
सबै सबै अलिकति मनमा के
दिदीहरू र मम्मीमा भन्नु,
दिदीहरूमा र मम्मीमा
मम्मी।
फेरि मम्मी भन्दा बाबा
अनि बाबाहरू र दिदीमा कसको फेरि?
बराबर
बाबा र दिदीहरूमा बराबर।
फुपूहरूमा भन न।
बाह्र आमामा भन्नु,
बाह्र आमामा
च्यालेन्ज भन्नु बराबर।
मम्मी हो
ए ल ल ल ल,
भोट फर मम्मी।
हजुरले सुन्न त सुन्नुभएछ नि होइन?
इको कलेजमा त इन्टरभ्यू पो भयो त।
पोडकास्ट सानोतिनो।
यस्तो यस्तो पागल मान्छेहरूलाई लिएर आउने आफूहरूले।
इन्टरभ्यू सोध्दैन नजाने मान्छे बोलाएर पनि हुन्छ।
इन्टरभ्यू दिन जान्ने बाजेले भए सोध्न नि जाने बाबुले, राम्रै हो।
बोल्यो है कान्छी बोल्यो।
म त एकचोटि त्यहाँबाट फराल आउँछु है, एकदम खुसी लाग्यो तपाईँ गएर आउँछु भने।
अहिले स्विमिङ हान्नु होला क्या?
ल ल ल, स्विमिङ हान्ने। गाडी तिम्रो चलाउने काम तिम्रो हो नि अहिले, पछाडि म बस्ने हो।
म चलाउँछु,
राखे भयो।
अब चाहिँ आउनु खिच्ने सबै बाबु हेर न दिदीलाई
गाइस एकदमै मन पर्यो मलाई यो इको वाटरफल चाहिँ। गाइस हामी इकोबाट
मेन मूल त उतो पानी रहेछ क्या माछा
आइपुग्यौँ।
माथि आएको पानी, यताको पानी।
ल हामी चाहिँ अब खाना खान आएको यहाँ। गाइस हाम्रो फिस करी, हाम्रो खाना आयो।
यो कला हामीले जानिन्न होला। उतै दिउँ बहिनीहरूलाई।
Thank you. ल गाइस, हाम्रो खाना आइपुग्यो।
छोडिदिनु।
यता त स्टार्ट पनि भइसक्यो।
किन्चुलाई।
ल।
दिदीले हालिदिन्छ।
यस्तो रमाइलो भएको छ। ल ल, ओके, लौ त सानो उता खिच त मम्मीहरूलाई, यसरी बाजेहरूलाई कस्तो भइरहेछ
सही हो त्यो पनि, काँडा घाममा गयो।
बाजे, सबैलाई सोध न कस्तो भएको छ भनेर।
ए।
बाबुको भात आएको।
भात अनि मलाई पनि अनि।
मैले सोधेको छैन।
मिठो खडा।
अब तपाईँ मुभीमा खेल्ने रे कि?
ल हुन्छ, कुन मुभीमा? मुभीको नाम कुनै छ?
ल बेबी, ल यता नि खिच हामीलाई।
कुन मुभीमा?
हामीले बनाउने मुभी। टिकटक।
स्योर हुन्छ नि म, होइन?
स्योर नि।
घात गर्न पाइ।
जता हेऱ्यो त्यतै माछा।
यो तालको उसमै स्विम गरेँ, त्यो बिचमा टेम्पलको यतापट्टि।
Swimming pool.
Swim हाने, तर अत्तालिन्छ कि त्यहाँनिर अलिक कालो कि अलिक।
छर्लङ्ग देख्नु भएको है।
के हो के मेसिन पाउने, तर कोही कोही खैरीहरूले दुई तिनचोटि ओह्र दोहोर हानिदिन्छ, कति हानेको। स्विम जस्तो एक्सर्साइज केहीमा हुन्न क्या।
बाजे, हजुर किन फोटो खिच्न नमान्नु भएको अरे?
चिम्पाङ जस्तो देख्छ अनि।
चिम्पान जस्तो एउटा फोटो खिच्न मान्नु भएन। यता हेर्नु त।
बाजे अहिले ऐनामा हेर्दा आफै तर्सेको त।
राम्रो आउँथ्यो के अरे, बाजेले फोटो खिच्नै मान्नु भएन एउटा पनि।
भाइ, तैँले माछा छोपेको खोइ?
फेरि को दाँत छैन, त्यही धेरै बोल्ने धेरै हाँस्ने क्या।
कहाँ छोपिस् माछा खोइ भाइ तैँले? भाइले माछा छोपे त कहाँ छोपिस् खोइ?
ए ल, यहाँ पनि माछा, कति धेरै माछा। मान्छे धेरै भएपछि कोही कता कोही कता, छिटो छिटो डटफट गरिहाल्नु पो पर्छ। भुलेछ भुलेछ जाम भनेर झ्याप्प अह नहिँड्ने। ल, लाइन, ल सबैजना लाइन लाएर आउने। Hands back. Very late.
हामी त छिट्टै भएको थियौँ के अरे।
Very late. अब चाहिँ हामी आफ्नो आफ्नो गाडीमा चढ्छौँ। नितु त त्यहीँ चढ्ने हो? बोबो अहिले यतै चढ। नितु त्यहाँ जान्छ रे।
ओइ, त उता जान्छस्?
अँ, त त्यतै बस भयो, म यतै बस्छु। ल गाइस, धानबारी हेर्नुहोस्। मलाई कस्तो मन पर्यो यो ठाउँ। गाइस, हामी हाम्रो दाईको घर हेर्न आएको।
भुन्टी दिदी भन्दा त बोल्नु भन नि त।
भुन्टी त बाजेको डाइलग हो क्या।
सङ्गीता हो नाम।
ए सङ्गीता दिदी।
उताबाट
छोरी होइन।
हामी दाईको घर हेर्न आएको, बाजेको घर।
भुन्टी दिदीको घर।
अस्ति हामी
हामी आइपुग्यौँ।
कहाँ जाँदैछौँ हामी?
दाईको बाजेको घर हेर्न।
ए, कति राम्रो बनाउँछ है।
भइसकेछ अब, अलमोस्ट डन। कार्टुन बाजेको घर।
उताबाट नि यस्तै डिजाइन छ उताबाट नि।
दाईको घर। सङ्गीता दी, ल सबैजनालाई स्वागत छ दाईको घरमा। ल।
जग्गा धेरै खाएर यसो डबल ढोका छ क्या सबै।
ए।
दिदी।
हेलो, दाईको घर।
तलबाट जानु।
दिदी।
उताबाट लैजाऊ।
खै।
जान आँटी उताबाट।
म आएको भन्ने थाहा थिएन। ला त राम्री देखेछ।
होइन, यो भ्लगर बनाउने मान्छेहरूको छेउमा त अलिक राम्रो।
राम्रो भइसकेछ, अलमोस्ट डन भइसकेछ त दाईको घर त है।
यो रेन्टमा दिनेवाला है।
ए।
कति राम्रो भइरहेको छ है।
दाइहरूले त्यो गाडी राख्ने ठाउँ गर्ने भनेर उस भइगयो कि तिनवटा मात्रै कोठा भइगयो।
हजुर।
ए
ए यो चाहिँ
हामीलाई केही हुन्न, त्यही ढुक्क हुनु। काँटी हुने नि अहिले त्यहाँ हेल्पस त्यहीँ नजिक छ।
ठाउँ पनि एकदम पिस रहेछ भाइ।
सबैले स्टिलको हाल्छन् नि है, हामीले फलामको हालेको के।
ए।
अनि त्यो माथि काठ हुन्छ।
त्यो माथि काठ।
यो चाहिँ सेमी बङ्गला भएको अरे होइन, उतैबाट यो बङ्गला हुन्थ्यो, सेमी बङ्गला।
हामी राजाको दरबारमा जाँदैछौँ भनौँ न, राजाको दरबारमा होइन आन्टी?
यो किचन।
ए यो चाहिँ किचन।
किचन है, यो सिटिङ रुम।
यो सिटिङ रुम। ए बाबा नि यहीँ हुनुहुँदो रहेछ। बाबा हेलो, बाबा नमस्ते। बाबा नि यहीँ रहेछ। घुमघाम उता हुनुहुन्छ।
ज्वाइँ आउँदै हुनुहुन्छ।
यो दिदीको कोठा।
यो चाहिँ वासरुम। यो हजुरको कोठा?
मेरो।
ए अझ विथ बाल्कनी रुम रहेछ नि त दिदीको कोठा त।
गर्मी धेरै हुन्छ भने यस्तो राख्नु होला भिडियोको लागि मात्रै।
है। आहा कस्तो मजाको यहाँबाट भ्यू चाहिँ दामी।
दिदी यो बनिसकेपछि हामी कफी खान आउँछौँ है यहाँ। आउँछ टक्क होइन। तिमीले भिडियो त्यहाँबाट बनाउने है, फेरि सुट गर्ने फेरि। जग्गा जग्गाको नाम भन्नु। यो चाहिँ के हो त दिदी?
स्टोर हो कि धान चामल ल्याउनु पऱ्यो नि। पैसा। यता नि छ, उता नि छ बाल्कनी निमा।
अँ सबै बाल्कनी यही हो के है, बाल्कनी चाहिँ हुनुपर्छ।
ठुलो बाल्कनी नराखेको, सानो बाल्कनी।
धेरै हल्ला भयो त्यही भएर इको आयो कि।
यहाँको फेरि पानी चलाएको।
ल आउनु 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 सबैजना।
दिदी कन्टिन्युस यहाँ दिदीको यहाँ टेन्सन भयो, कन्टिन्युस आउँछ, हामी पिसाब गर्दै गर्छ।
यो हालेर अब त्यति डर भएन भनौँ न।
अँ सरल त कसो चढ्दा चढ्दा थाक्यो।
खोलेको छैन। सन्तोष दाइको रुम।
यति भइसकेपछि एउटा लिफ्ट पनि राखेको हुन्छ कि सानो।
सङ्गीता दिदीलाई यत्रो महिना धाउँदा धाउँदा कस्तो फिल भइरहेछ?
कालो है मलाई, म बोल्नै जान्दिनँ क्या।
यो पोखराको हावापानीले दिदीलाई जलजलाएर सेतो बनाउने हो।
सोता सोता होइन। यो के हो यो कोठा? यो बाजेको कोठा दिमा।
ए बाजेको रुम त टक दाइ र भाउजूको।
दाइ र भाउजूको कोठामा मात्रै यता टोइलेट बाथरुम राखेको कि।
ए ल यो चाहिँ हाम्रो दाइ भाउजूको।
यहाँ चाहिँ क्लोजर।
ए।
यहाँ चाहिँ टोइलेट बाथरुम दाइहरू।
एट्याच त एउटा मात्रै रुममा हो?
यता एउटा मात्रै गरेको दाइहरू नगर्ने।
ठिक छ ठिक छ।
यता जाने भोलि।
जताततैबाट टक्क भ्यू हेर्ने। यहाँ चाहिँ रुम।
छुट्टी हुन्छ र एक दिन क्रिस्चियनका जाने, एक दिन बन्दैछ।
जग्गा धेरै खाइदिएर।
ल। अब यो भर्याङहरू हाल्न मात्रै बाँकी रहेछ है, त्यसपछि आऊ एकचोटि क्लिन गरेपछि त भइहाल्यो।
भोलि कति बजी आउनुहुन्छ? भोलि हिँड्ने बेला एकचोटि कल गर्नु न है बहिनी मलाई।
आज एक दिनमै गाड्यो। आज एक दिनमै।
यो वासिङ मेसिन निमा।
वासिङ मेसिन राख्ने। ए अँ ठिक छ। ल यो चाहिँ छत, यहाँबाट चाहिँ हाम्रो पुरै लामो चौर देखिन्छ।
दिदी काँटीहरू होला है दिदी।
यहाँ माथि चाहिँ आनन्द।
हिँड न उतै, उता हेर्नु उता एमडी गुम्बाहरू देखिरहेको।
अँ है गुम्बा देखिँदो रहेछ भाइ। यता चाहिँ एमडी रहेछ।
छ कि हेर्नु है तल।
हाम्रो दाईको घर टुर पनि भयो, अब कम्प्लिट भएपछि आउँछु म चाहिँ।
ल दाइले भरे हेर्छ।
यो भने झन्डै आजै हाले, हिजो र आज हालेको यो।
घुमाउनु चाहिँ
बाहिरको कलरहरू लाउने चाहिँ सबै कम्प्लिट भइसक्यो।
भाइलाई यहीँ छोडेर गइदिउँ है भाइ।
हाम्रो गाडी उता पर राखेको छ बाबा। हाम्रो त ठ्याक्कै त्यो गण्डकी बोर्डिङ स्कुलको छेउमा हो।
सबै त जाने भनेर होला नि, फर्किनु होला।
होइन बाबा, म त भोलि फर्किने हो। अँ, दुईटा गाडी लिएर आएको। आज मेरै छुट्टी। ल बाई बाबा, let's go. हाम्रो लम्बाइ लामो छ कि दिदी? 18 72। बाटोले खायो होला, पछि बाटो बढायो नि त। बाजे त एउटा फोटो खिच्न नमानेर दिदी, खिचौँ भने ग्रुपमा खिचौँ न बाजे भने कुदेको कुदे भयो।
यो यता जाने भने वहीँ पुग्यो हामी, सन्तोषको घरै पुग्यौँ ठ्याक्कै।
ल दिदी, बाई बाई, सी you. अब कम्प्लिट भइसक्यो, आउँछु है। तर तपाईँ त्यस्तो काली त हुनु भएको छैन।
मोटी मोटी भएको छु, काली भएको छु। गाडी त यता आउँछ। जति काम भयो नि दुब्लाउने होइन।
दुब्लाउन म पनि दुब्लाउँदिनँ, म झन् मोटा हुने।
पानी खाइनु मोटाउने, काली भएको छु कि तर।
होइन, ठिकै छ। अहिले त जे होस् घाममा हिँड्ने कामहरू सकियो नि त, अब भित्रै।
बाजेले लानुहुन्छ।
बाई।
सङ्गीता गयो है।
ल ल, राम्रोसँग जानु है। Guys, we are back. लुम्लेमा पानी परिसक्यो। यस्तो छ हाम्रो। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
म त गाउँ धेरै दिन।
धेरै नै दिनपछि आइयो।
बाबु नमस्ते।
हेलो हेलो, डेन्जर मोटा सन्चै होस्। नितु त आएन। फर्स्ट भेट। After 7 years. यिनीहरू दुईटा चाहिँ क्लासमेट हो, साथी चाहिँ मेरो हो भन्ने कि।
तेरो यो भिडियो आउँछ नि निमा।
अँ।
तेरो नि कुन हो एक वर्ष?
ओइ, तैँले मेरो भ्लग हेर्दैनस्? भ्लग हेर्ने फुर्सद नै छैन तँसँग। कोरियामा बिचरा।
होइन, त्यो सब्सक्राइब गर्ने बेलामा नि जिमेल पासवर्ड माग्दो रहेछ, पासवर्ड थाहा छैन रो।
ल जाऊँ, let's go. बाबु त क्लोज गरेर आउने हो के हामी गर्ने? आमा जान्छु है, बाई बाई बाई। राजीव के हो बाबु? ले जाऊँ, आऊ। बेस्टीहरू। सो गाइस, हामी चाहिँ अब निस्किन लागेको यहाँदेखि। यहाँ त म गोरो आएको त है, फोटोमा कस्तो काली आएको।
म झन् आएकै देखेको छैन यार। तैँले त्यहाँ देखिन्छस् त्यो मन्टरा?
अँ। सो गाइज, आजको दिन चाहिँ हाम्रो एकदमै रमाइलो भयो। होल डे हामी एकदम बिजी भयौँ। सबै फ्यामिली मिलेर रेनबो ट्राउट गयौँ अनि वाटरफल इको भिलेज पनि गयौँ अनि दाइको घर हेर्न पनि गयौँ। त्यसपछि सो आजको भिडियो हेरेर इन्जोय गर्नुहोला। Thank you for watching till now अनि do not forget to like, share and subscribe my channel. Thank you, bye.